जुत्ती देख्नुहुन्छ, मैले 7 लाखको जुत्ती किनेर ल्याएको छु मैले हङकङबाट, मैले खेल्ने, त्यसले घुमाएर हान्यो भने उहाँ बस्नुहुन्न, तर उहाँले पनि यो हान्यो भने म बस्दिनँ, किनकि उहाँको भनेको यो ह्यान्ड पावर हुन्छ, बुक कता हान्ने हो, हाम्रो भनेको हामी भनेको उड्ने हो।
शक्तिशाली को त?
शक्तिशाली यस्तो हुन्छ, उहाँको ठाउँमा उहाँ हुनुहुन्छ, मेरो ठाउँमा मेरो छु, तर यसो नै मसँग फाइट गर्न उहाँले सिक्नु पऱ्यो, मैले उहाँसँग फाइट मैले सिक्नु पऱ्यो, त्यति हो।
आफ्नो विधा।
आफ्नो विधा यतिकै भिडायो भने चाहिँ मर्छ एकजना भन्न चाहन्छु, को मर्छ मर्ने एकजना चाहिँ मर्छ। मैले भेटाएर हान्यो भने उहाँ मर्नुहुन्छ, उहाँले भेटायो भने म मर्छ भन्न चाहन्छु, तर उहाँलाई मेरो रेस्पेक्ट छ, उहाँले जितेर आउनुपर्छ। जसरी म हङकङ जापानमा गएर मैले नेपालको झन्डा फहराएको थिएँ नि, जुन अमेरिकासँग खेलेँ मैले, त्यसरी फहराउनु पऱ्यो उहाँले नि। त्यो भयो।
तपाईँले 7 लाखको जुत्ता लाउँछु भन्नुभयो, आजको दिनमा जनतालाई भनिदिनुहोस् त, नेपाली ब्रोले कति हजारको चस्मा लगाएको हो?
हजुर, यो चाहिँ मेरो अस्ति इटालीबाट पठाइएको गुच्चीको चस्मा हो। यो हाई कपी चाहिँ तपाईँको 1500मा आउँछ, तर यो चाहिँ कति हाम्रो जेठन साहबले चाहिँ अस्ति हाम्रो सँगै ल्याइदिएको उहाँलाई जापानबाट, मेरो चाहिँ रोमानियाबाट इटालियन कम्पनीको गुच्चीको यो 51,000को, उहाँले लगाएको चाहिँ कति 2 लाख।
51,000को चस्मा हो र भने यो 15,000।
हजुर, गुच्चीको। यसले चाहिँ राति आफै होइन सर, त्यस्तो कहाँ हुन्छ सर, अब त्यस्तो हुँदै हुँदैन सर।
जनतालाई ढाँट्नु भएको त छैन नि।